हेलो नमस्ते, इन्भेस्ट विथ अस च्यानलमा हजुरहरूलाई स्वागत छ। 23 अप्रिल 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ। समग्र मार्केटमा करेक्सन मोड चलिरहेको छ र लगातार 4-5 दिनदेखि राम्रै रूपमा करेक्सन आइरहेको छ र भोल्युम बेसिसमा हेऱ्यौँ भने भोल्युममा स्लाइटली 5-6% को गिरावट आउँदै करेक्सन मोड चाहिँ एकदम एग्रेसिभ रूपमा तल डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको थियो र आज चाहिँ अलिकति एग्रेसिभ रूपमा गएको छ। हिजोसम्म चाहिँ सामान्य 10 पोइन्ट हाराहारीमा मार्केटमा डाउन ट्रेन्ड कन्टिन्युएसन थियो भने आज चाहिँ लगभग 32 पोइन्टको गिरावट आएको छ, लगभग 32.38 पोइन्टको र मार्केट चाहिँ 2655.94मा क्लोज भएको छ। भोल्युममा हेऱ्यौँ भने 7 अर्ब 57 करोडको भोल्युम हो, अहिले पनि राम्रै भोल्युम आइरहेको छ र 28वटा कम्पनी चाहिँ आज 32 अङ्कले मार्केट खस्दा पनि 28वटा कम्पनी चाहिँ बढेका छन्, जुनमा सर्किट लेभलमा बढ्ने कम्पनी भनेको दुईवटा छ, जुन चाहिँ माइक्रो इन्सुरेन्सहरू हो। रेगुलर यो चाहिँ सर्किट लेभलमै कारोबार भइरहेको छ र अब अझै 1-2 दिन, 4-5 दिन, 6-7 दिनसम्म यसले चाहिँ सर्किट लेभल लगभग 2000को रेन्जसम्म चाहिँ सर्किट लेभलमै कारोबार गर्न सक्ने सम्भावना देखिएको छ। र त्यस पछाडि बढेको भनेको राधी, पिएमएलआई र बिएचडिसीमा चाहिँ अलिकति राम्रो राइज देखिएको छ भने ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने चाहिँ राधीमा सबैभन्दा धेरै किता कारोबार भएको छ बढ्ने क्रममा र युएमएचएल र सर्वोत्तममा चाहिँ राम्रो कारोबार देखिएको छ। र 217वटा कम्पनी चाहिँ गिरावट आएका छन् भने सर्किट लेभलमा खस्ने कम्पनी भनेको कोब्रा छ एउटा, त्यस पछाडि हाम्रो मकरमा चाहिँ गिरावट आएको छ, त्यस पछाडि एनएच नेपाल हाइड्रो, सिन्धु, एसएमएचएल र युएलबिएसएलमा चाहिँ गिरावट देखिएको छ भने किता चाहिँ घट्दाखेरि सबैभन्दा धेरै कारोबार भएको भनेको एनजिपिएल, एचआइडिसिएल र बिएचएलमा चाहिँ धेरै किता कारोबार भएको छ, त्यस पछाडि एसएचपिसीमा धेरै किता कारोबार भएको छ। र हामीले टर्नओभरको आधारमा हेऱ्यौँ भने राधी देखिएको छ, त्यस पछाडि एनआरएन, एनजिपिएल, एसएचपिसी र एचआइडिसिएल देखिएको छ भने भोल्युमको बेसिसमा सबैभन्दा धेरै कारोबार भएको भनेको, भोल्युम सबैभन्दा धेरै आएको भनेको एनजिपिएल, एचआइडिसिएल, राधी, बिएचएल र एसएचपिसी लगभग लगभग टर्नओभर र भोल्युमको सेम सेम देखिएको छ भने टप ट्रान्जेक्सन भनेको एनजिपिएल, बिएचएल, राधी र एचआइडिसिएल र एचआरएल लगभग लगभग 4-5वटा कम्पनी उस्तै उस्तै नै देखिएको छ भने एउटा कम्पनी अनचेन्ज छ, जुनमा चाहिँ बिएनटी चाहिँ अनचेन्ज भएको छ र 12,960मा कारोबार भएको छ आज। र दुईवटा कम्पनीको चाहिँ प्राइस एडजस्ट भएको छ। दुईवटा लघुवित्तको चाहिँ लगभग हाम्रो यो स्वरोजगार लघुवित्तको 13.50%को बोनस सेयर चाहिँ एडजस्ट भएको छ भने लगभग 960.24मा क्लोज भएर अब भोलिदेखि चाहिँ 846.03बाट कारोबार सुरु गर्छ भने अर्को भनेको स्वाभिमान लघुवित्त, यसको 5%को बोनस चाहिँ एडजस्ट भएको छ, लगभग 1822.86मा क्लोज भएर 1736.06बाट चाहिँ अब भोलिदेखि यसले कारोबार सुरु गर्छ। हामीले सेक्टर एनालाइजलाई ओभरअल एनालाइज गर्न खोज्दाखेरि चाहिँ कस्तो कन्डिसन देखिएको छ भने लगभग सबै सेक्टरमा करेक्सन आउँदा म्युचुअल फन्ड र हामीले म्यानुफ्याक्चरिङ, हिजो हाम्रो भिडियोमा पनि भनेको थियो, म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अलिकति राम्रो प्रोभाबिलिटी देखिएको छ अहिले मार्केटमा अरू सेक्टरभन्दा भनेर भनेको थियौँ भने आज म्यानुफ्याक्चरिङ सेक्टरले चाहिँ लगभग लगभग सस्टेन गर्न खोजेको छ मार्केट, यसलाई राइज त के भन्नु, लगभग लगभग ब्रेक इभनमा देखिएको छ मार्केट, सस्टेन गर्न खोजेको छ भने हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ दुईवटा कम्पनी मात्रै राइज देखिएको छ, बिएनएल र सर्वोत्तम भने अरू 5वटा कम्पनीमा चाहिँ गिरावटै देखिएको छ। र किता गिरावटमा चाहिँ शिवममा सबैभन्दा धेरै किता कारोबार भएको छ र 0.55%ले चेन्ज देखेको छ भने एउटा कम्पनी बिएनटी चाहिँ अनचेन्ज भएको छ। र समग्र म्युचुअल फन्डमा पोजिटिभ देखिँदाखेरि सबैभन्दा धेरै पर्सेन्टले खस्ने कम्पनी सेक्टर कुन छ भन्दाखेरि चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर सबैभन्दा धेरै पर्सेन्टले खसेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने hydro power sector, investment sector, त्यस पछाडि हामीले अदर सेक्टर, यिनीहरू नै बढी करेक्सन आएको छ भने लगभग लगभग 1%को करेक्सन भनेको हाम्रो लगभग लगभग सबै सेक्टरमा आएको छ। लाइफ इन्सुरेन्स र हाम्रो नन लाइफ बाहेक अरू नन लाइफमा पनि लगभग 1% छ। लाइफ इन्सुरेन्स र ट्रेडिङ बाहेक अरू सबै सेक्टरमै लगभग 1%को चाहिँ करेक्सन देखिएको छ भने अलिकति पोजिटिभ फ्याक्टर भनेको लाइफ र हाम्रो म्यानुफ्याक्चरिङले देखाएको छ। र ब्याङ्किङ सेक्टरमा पनि रिपोर्टको असर पछाडि 1.23%ले गिरावट आएर आज चाहिँ लगभग 19वटा कम्पनी नै गिरावट आएको छ। लगभग हामीले हेऱ्यौँ भने यसमा सबैभन्दा हाइएस्ट पर्सेन्टले घट्नेमा चाहिँ निका देखिएको छ। यसको रिपोर्ट चाहिँ अलि ध्वस्तै आएको थियो, लगभग सेकेन्ड क्वार्टरदेखि नै, अघिल्लो फर्स्ट क्वार्टरदेखि नै ध्वस्तै आउँदै गएको। यसको रिकभरको लागि चाहिँ अलिकति सर्टेन टाइम पर्खिनुपर्ने कन्डिसन देखिएको छ अहिलेसम्मलाई। र डिभेन्चरको कुराहरू पनि छ यसको, त्यसको हामी डिटेल फन्डामेन्टल एनालाइज गर्दाखेरि एनालाइज गर्नेछौँ। र अहिलेलाई हामीले हेऱ्यौँ भने चाहिँ भोल्युम बेसिसमा हेऱ्यौँ भने चाहिँ मार्केटमा लगभग 6.26%को चाहिँ हिजोको भन्दा आजको बेसिसमा भोल्युम गिरावट आएको छ भने आज हिजो लगभग 53%को वेटेज हाइड्रो पावरले लिएको थियो भने आज 49, 45% लगभग 44.9% भने 45%को मात्रै कभरेज लिएको छ भने इन्भेस्टमेन्ट सेक्टरले पनि 17%को इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै गिरावट देखिएको छ। अब भोल्युममा पनि 38%को राइज देखिएको छ। ब्याङ्किङ सेक्टरमा पनि 1.23%ले ब्याङ्किङ सेक्टर खस्दाखेरि 67.33% सबैभन्दा धेरै पर्सेन्टले बढेर चाहिँ ब्याङ्किङ सेक्टरमा गिरावट आएको छ। र आज हिजोको लेभलमै मिड ब्यान्डमा ब्रेक गरिसकेको थियो भने ब्याङ्किङ सेक्टरले आज लोवर ब्यान्डलाई पनि टेस्ट गरिसकेको छ। त्यो भएको कारणले अलिकति करेक्सन मोड चाहिँ अब हाम्रो वेटेज धेरै भएको सेक्टर भनेको ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टर हो। यो दुईवटा सेक्टरमै करेक्सन मोडमा गयो भने चाहिँ नेप्सेको करेक्सन अलिकति लामो समयसम्म हुन सक्ने हो कि भन्ने सम्भावना पनि बढेर गएको छ। तर त्यसको लागि चाहिँ हामीले वेट गर्नुपर्ने कन्डिसन भनेको चाहिँ 2630-25को लेभल अथवा यो मिड ब्यान्डको लेभलबाट चाहिँ कस्तो खालको रियाक्सन गर्छ, त्यस पछाडि मात्रै हाम्रो मार्केटमा चाहिँ डिसिजन डिसाइडिङ फ्याक्टर बन्छ। आज चाहिँ मार्केटले मिडल ब्यान्डलाई ब्रेक गरेर स्टप लस हन्ट गराएको छ। धेरैजना मान्छेहरूको चाहिँ स्टप लस हन्ट भएको छ र आज सेलिङ प्रेसर पनि राम्रै आएको थियो। हाम्रो यहाँ इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दाखेरि सुरुमा सामान्य आउँदाखेरि त्यस पछाडि चाहिँ एग्रेसिभ रूपमा करेक्सन देखिएको थियो मार्केटमा। र हामीले टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिड लेभल एकदम तलै लेभलमा धेरै तल नभएको कारणले पनि अहिले आत्तिनुपर्ने कन्डिसन चाहिँ त्यस्तो छैन। तर यो लेभल पनि 2620को लेभलबाट पनि मार्केट तल जान थाल्यो भने चाहिँ अलिकति करेक्सन मोड तल आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। लगभग यसले 2580को जुन सपोर्ट लेभल थियो यसलाई ब्रेक गर्न सक्ने सम्भावना पनि बढेर जान्छ। त्यो भएको कारणले हामीले दुईवटा पर्सपेक्टिभबाट मार्केटलाई चाहिँ हेर्नुपर्ने कन्डिसन देखिएको छ अहिलेलाई चाहिँ। त्यो भएको कारणले मार्केटमा अहिले स्ट्रङ पोजिसन बनाउनुभन्दा पनि अहिले अलिकति सेलिङ पोजिसन लिएर ट्रेडिङ पर्सपेक्टिभको लागि मात्रै, इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि हो भने त हजुरहरूले every correction is a buying अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। तर ट्रेडिङ पर्सपेक्टिभको लागि चाहिँ अलिकति मार्केटमा त्यति फेभरेबल कन्डिसन चाहिँ देखिएको छैन। र हामीले स्पेसली ब्याङ्किङ सेक्टरले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन कन्फर्मेसन दिएको, हिजो कन्फर्मेसन दिइसकेको थियो बोलिन्जर ब्यान्डको मिड लेभल ब्रेक गरिसकेपछि, त्यो भएको कारणले पनि अलिकति करेक्सन मोड ओभरअल नेप्सेलाई नै ड्र्याग गरेर ब्याङ्किङ सेक्टरले तल ल्याएको भनेर हामी भन्न सक्छौँ। र ब्याङ्किङ सेक्टर चाहिँ एकदम क्रिटिकल पोजिसनमा छ। लगभग लगभग यो र्याली जुन र्याली टप अपट्रेन्ड र्याली ल्याएको थियो त्यो र्यालीको जुन बटमिङ फेज थियो त्यो बटमिङ फेजको लेभलमा आइरहेको छ। र यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले रिसेन्ट हाम्रो सपोर्ट भनेको चाहिँ 1290को रेन्जमा चाहिँ अलिकति स्ट्रङ सपोर्ट देखिएको छ। फिबोनाकी पर्सेन्टेज अनुसारले हेऱ्यौँ भने पनि र ओभरअल मार्केटको स्ट्रक्चरको बेसिसमा हेऱ्यौँ भने पनि मार्केटलाई चाहिँ त्यो 1290को लेभल चाहिँ अलिकति स्ट्रङ पोजिसनको लेभलमा हुनसक्छ। अहिलेलाई हामीले रिसेन्ट डाउन ट्रेन्ड कन्टिन्युएसन भयो भने त्यो लेभलसम्म मात्रै हेरेको छौँ भने त्योभन्दा करेक्सन आउन थाल्यो भने चाहिँ अलिकति डिप करेक्सन आउन सक्ने सम्भावना हुन्छ। त्यसलाई पनि ब्रेक गरेर गयो भने चाहिँ हाम्रो नेक्स्ट लेभल भनेको चाहिँ 1200को लेभलमासम्म मार्केट आउन सक्ने सम्भावना हुन्छ। त्यो भएको कारणले अहिले हामीले त्यो समय एक्सपेक्ट गरिरहेको छैनौँ। अहिलेलाई चाहिँ मार्केटले यो लेभलबाट अलिकति बाउन्स ब्याक ल्याउन सक्ने सम्भावना पनि देखिएको छ। तर अब यो लेभलबाट बाउन्स ब्याक ल्याउन सकेन भने मार्केटले 1290को लेभलबाट चाहिँ मार्केटमा रिभर्सलको सङ्केत राम्रो देखिएन भने चाहिँ हामीले फेरि 1200को रेन्जसम्म ब्याङ्किङ सेक्टर आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यो भएको कारणले अलिकति जुन बढ्दाखेरि स्ट्रेन्थ गेन गर्न सकेन मार्केटले, त्यो भएको कारणले पनि अहिले करेक्सन मोडमा आएको हो। र यसलाई स्पेसली ट्रिगर गर्नको लागि चाहिँ हाम्रो रिपोर्ट फ्याक्टर पनि हो। रिपोर्ट चाहिँ एकदम हामीले एक्सपेक्ट गरेको भन्दा एक्सपेक्ट गरेको जस्तै आए तापनि समग्रमा ग्रोथ पर्सपेक्टिभ चाहिँ देखाइरहेको छैन मार्केटमा। एनपिएलहरू बढ्नुलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्ने हुन्छ, किनभने अहिले मार्केटले चाहिँ एक्चुअल बेसिसमा ब्याङ्किङ बिएफआई सेक्टरहरूले पनि एनपिएल देखाउन कोसिस गरेको जस्तो कन्डिसन देखिएको छ भने अब एनपिएललाई घटाउनलाई चाहिँ एउटा मात्रै उपाय भनेको चाहिँ हाम्रो बिजनेस ग्रोथ हुनुपऱ्यो र लोन धेरै जाने बित्तिकै एनपिएलहरूमा गिरावट आइहाल्छ। त्यो भएको कारणले अलिकति बिजनेस ग्रोथ चाहिँ भइरहेको छैन जस्तो देखिएको छ रिपोर्टहरूमा। र बिजनेस ग्रोथ हुने बित्तिकै चाहिँ एनपिएलमा अलिकति मेन्टेन भइहाल्छ। त्यस पछाडि चाहिँ हाम्रो मार्केटले अपट्रेन्ड र्याली ल्याउन सक्छ भन्ने कन्डिसन देखिएको छ भने अहिलेलाई चाहिँ करेक्सन मोडमै मार्केट बसिरहेछ। र स्पेसली ब्याङ्किङ सेक्टर पछाडि बढी वेटेज लिएको सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो र हाइड्रो पावर सेक्टरले पनि यो लेभलमा रिजेक्सन खाइरहेको छ। यो लेभललाई ब्रेक गऱ्यो भने चाहिँ हामी मजाले हाम्रो सेक्टर एनालाइज पर्सपेक्टिभबाट चाहिँ ट्रेडिङको लागि उपयुक्त हुन्छ भनेको थियौँ। 2600 3600को लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ, तर त्यो लेभलमा चाहिँ ब्रेक नगरेर करेक्सन मोड रिजेक्सन खाइरहेको छ। त्यो भएको कारणले आज राम्रो करेक्सन आएको छ, तर भोल्युममा चाहिँ अलिकति गिरावट आएको छ। यसलाई अलिकति हामीले पोजिटिभ पक्ष लिन सक्छौँ। तर यसले चाहिँ जुन हाम्रो 3400को लेभललाई त ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ यसले यो लेभललाई सस्टेन नगरेर हामी तल्लो लेभलसम्म आउन सक्ने, ओभरअल मार्केटको कन्डिसन कस्तो हुन्छ त्यो अनुसारले करेक्सन मोड आउन सक्ने सम्भावना पनि देखिएको छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ राम्रै करेक्सन आएको छ। यो लेभलमा रिजेक्सन खाइरहेको थियो, हामीले चाहिँ यो लेभल माथि गएर सस्टेन भयो भने चाहिँ हामी यहाँसम्मको टार्गेट 6000सम्मको टार्गेट लिन सक्छौँ। लगभग 400 पोइन्टको चाहिँ र्याली हामीले खान सक्छौँ भन्ने कन्डिसन बनाएको थियौँ भने यो लेभलमा सस्टेन नभएपछि अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेको छ। र यसको चाहिँ अलिकति करेक्सन मोड आयो भने चाहिँ हामीले 5000को लेभलसम्म आउन सक्ने सम्भावना अथवा त्योभन्दा डिप 4700सम्म आउन सक्ने सम्भावना पनि देखेको छौँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। यसलाई चाहिँ अल्ट्रा लो क्यापमा चाहिँ अलिकति चलखेल गराएर मार्केटलाई माथि सस्टेन गराउन खोजिरहेको छ। अब त्यो सेलिङ सकिसकेपछि चाहिँ मार्केटमा करेक्सन मोड आउने हो। फाइनेन्स सेक्टर कन्टिन्यू करेक्सन मोडमै छ र हामीले चाहिँ फाइनेन्स सेक्टरमा इन्ट्रीको लागि चाहिँ जबसम्म यो 2700को लेभललाई ब्रेक गरेर माथि जाँदैन तबसम्म कन्फर्मेसन इन्ट्रीको लागि सजेस्ट गरिँदैन। र यसले चाहिँ यो लेभललाई ब्रेक गर्यो भने चाहिँ हामीले लगभग 2300को रेन्जमा चाहिँ आउन सक्ने सम्भावना देखिएको छ। लगभग यसमा चाहिँ करेक्सन मोडै चलिरहेको छ। क्यान्डल स्टिकहरू पनि एकदम सानसानो लेभलमा चाहिँ करेक्सन भइरहेको छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि हाम्रो मोमेन्टम राम्रै साइडवेज खेलिरहेको थियो र जुन हाम्रो यो रिभर्सल क्यान्डल जस्तो देखाएको थियो त्यो लेभलबाट चाहिँ हामीले यो जुन पुरानो यसको टप थियो यसलाई ब्रेक गर्न नसकेपछि चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ। यसले चाहिँ हाम्रो 4750को लेभललाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ हामीले हेर्ने भनेको 4500को लेभलमा हो र यसको चाहिँ अलिकति रिपोर्टहरू आउन बाँकी छ र रिपोर्टमा चाहिँ कस्तो खालको कन्डिसन आउँछ त्यसले पनि मार्केटलाई माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ अलिकति हेल्प गर्न सक्छ, कतातिर डाइरेक्सन क्लियर गर्न सक्छ। यसको चाहिँ ओभरअल रिपोर्ट आइ नसकेको कारणले टोटल बिएफआइजहरूको चाहिँ रिपोर्ट आइसकेको र एक्सपेक्टेड अनुसारले मार्केट डाउन ट्रेन्ड गइरहेछ। आज सबैभन्दा कम अङ्कले गिरावट आएको सेक्टरमा चाहिँ हाम्रो लाइफ इन्सुरेन्स थियो भने लाइफ इन्सुरेन्स चाहिँ अहिले साइडवेज जोनमा बसिरहेको छ। यो चाहिँ वेट एन्ड वाच पोजिसनमै बसिरहेको छ भने जुन हामीले यो लेभल पनि हेर्न सक्छौँ लगभग 13,100को लेभलबाट तल जान थाल्यो भने चाहिँ अथवा स्पेसल्ली 12,900को लेभलबाट तल जान थाल्यो भने चाहिँ यसको करेक्सन मोड अलिकति डिप हुन सक्ने सम्भावना हुन्छ। त्यो भएको कारणले यसलाई पनि वाच लिस्टमा राखेर हजुरहरूले वाच चाहिँ गर्दै गर्ने कन्डिसनमा चाहिँ देखिएको छ अहिले मार्केटमा। लाइफ इन्सुरेन्स नन लाइफमा पनि जुन ब्रेकआउट भएको थियो त्यो एक्सपेक्टेड अनुसारले नभएपछि फल्स ब्रेकआउटको रूपमा आज फेरि त्यही रेन्जमा छिरिसकेको छ मार्केट। त्यो भएको कारणले आज भोल्युम पनि एकदम बढेर आएको छ। त्यो डाउन ट्रेन्डमा भोल्युम बढ्नु भनेको यसको करेक्सन मोड अलिकति डिप हुन सक्ने सम्भावना पनि देखाउँछ। त्यो भएको कारणले हामीले चाहिँ अब यसले चाहिँ ब्रेकडाउन कन्फर्मेसन भयो भने चाहिँ हामीले लेभल हेर्ने भनेको 11,700को लेभलमा चाहिँ नेक्स्ट सपोर्टको लागि हेर्न सक्छौँ। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अलिकति पोजिटिभ फ्याक्टर जस्तो देखाइरहेछ। अब चाहिँ मार्केट म्यानुफ्याक्चरिङ सेक्टरले अलिकति मोमेन्टम ल्याउन सक्ने सम्भावना पनि देखिएको छ। तर त्यसको लागि चाहिँ अलिकति हाम्रो जुन यो लेभल हाम्रो 7,300को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने मात्रै बाइङ पोजिसनको लागि उपयुक्त हुन्छ। नभए चाहिँ यसले रिट्रेसमेन्टमा गयो र यो लेभलबाट फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन हुन सक्ने सम्भावना पनि हुनसक्छ। तर अहिलेलाई हामीले पोजिटिभ फ्याक्टर देखेको भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमै देखिरहेको छौँ। र इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले यो टप लेभलमा भनेको थियौँ, अब चाहिँ सेलिङ पोजिसन लिने बेला आएको हो कि इन्भेस्टमेन्ट सेक्टरमा भनेर भनिरहेको थियौँ। र मार्केटमा सबैतिर हल्ला पनि थियो। लगभग एचआइडिसिएललाई चाहिँ हामी 4,500को 450को लेभलमा पुऱ्याउँछौँ भन्ने हल्ला थियो। त्यो भएपछि सेलिङ कन्टिन्युएसन देखाइरहेको छ। त्यो भएको कारणले अलिक हेभी करेक्सन पनि आइरहेको छ यसमा चाहिँ। अब हामीले नेक्स्ट सपोर्टको रेन्जमा हेर्ने भनेको 100को रेन्जमै हेर्नुपर्ने हुन्छ, 104को रेन्जमै हेर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ हामीले यो लेभलसम्म चाहिँ फर्स्ट सपोर्टको लेभल हेरेको छौँ। अलिकति बाइङ पोजिसन लिनु पऱ्यो भने यो लेभलमा लिन सक्छौँ, नभए चाहिँ हामीले यो लेभल 96को लेभलसम्म आउन सक्ने सम्भावना पनि देखिन्छ इन्भेस्टमेन्टमा। ओभरअल मार्केटले कस्तो खालको डाइरेक्सन लिन्छ त्यही अनुसारले यसले फलो गर्ने भएको कारणले होटल सेक्टरमा साइडवेज पोजिसनमै बसिरहेको छ, एक दिन बढ्छ एक दिन घट्छ, त्यही सिनेरियोमा बसिरहेको छ। कन्फर्मेसन ट्रेडिङको लागि देखाइसकेको छैन भने इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने भने पनि होटल सेक्टर त्यति उपयुक्त सेक्टर छैन। अहिले सबै सेक्टरहरू सबै स्टकहरू चाहिँ ओभर भ्यालु स्टकहरू नै देखिएको छन् होटल सेक्टरमा। त्यो भएको कारणले अलिकति ट्रेडिङ सेटअप बनेको स्टकहरूमा चाहिँ हजुरहरूले ट्रेडिङ सेटअपलाई फलो गरेर चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि चाहिँ अहिले होटल सेक्टर त्यति उपयुक्त देखिँदैन र अदर सेक्टरलाई पनि राम्रो हिजो हामीले भनेको थियौँ, हिजोको एक दिनको राइजले चाहिँ अदर सेक्टरलाई कतिको सस्टेन गर्न सक्छ, भोलि पनि मार्केट बढेर अदर सेक्टर सस्टेन भयो भने चाहिँ हामी अदर सेक्टरमा फेरि रिइन्ट्रीको लागि पोजिसन लिन्छौँ भनेको थियौँ भने आज चाहिँ मार्केटले जति हिजो बढेको थियो त्यो अनुसारको सस्टेन गर्न नसकेको देखेर चाहिँ मार्केटमा फेरि यसमा करेक्सन मोड आउन सक्ने सम्भावना देखिएको छ। र यसले चाहिँ अहिले हामीले बाइङ पोजिसनभन्दा पनि वेट एन्ड वाच गर्ने न्यू इन्ट्रीको लागि हो भने चाहिँ हजुरहरूले लगभग 2100को रेन्ज 2200को रेन्जसम्म चाहिँ वेट एन्ड वाच गर्न सक्नुहुन्छ। त्योभन्दा माथिल्लो लेभलसम्म चाहिँ अहिले बाइङ पोजिसनभन्दा पनि माथि जाँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटीकै रूपमा लिन चाहिँ हामीले सजेस्ट गर्छौँ। ओभरअल टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो जुन यो लेभल थियो यसलाई ब्रेक गरेर आज ठुलो क्यान्डल बन्नु भनेको चाहिँ अलिकति मार्केटमा करेक्सन मोडतिर मार्केट गयो कि भन्ने कन्डिसन देखाएको छ। तर ब्यान्डविथ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यति एग्रेसिभ रूपमा त्यति आत्तिनुपर्ने कन्डिसन चाहिँ देखाइसकेको छैन मार्केटमा। जबसम्म यो हाम्रो 2630 अथवा 20को लेभललाई ब्रेक गरेर तल जाँदैन तबसम्म हामी आत्तिनुपर्ने कन्डिसन चाहिँ देखिँदैन। यही लेभलबाट फेरि आज अलिकति मार्केटलाई प्यानिक गराएर बोलिन्जर ब्यान्डबाट हाम्रो स्टप लस हन्ट गराएर त्यसबाट लिक्विडिटी ग्याप गरेर फेरि माथि जान सर्टेन रूपमा माथि मार्केट गयो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ, नभए चाहिँ हाम्रो मार्केटको करेक्सन चाहिँ अलिकति बाँकी नै छ भन्ने चाहिँ कन्डिसन पनि आउन सक्छ मार्केटमा। त्यो भएको कारणले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ कन्टिन्यू इन्भेस्टमेन्ट सेक्टरहरूमा चाहिँ हाम्रो बिएफआइजलाई चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ स्पेसल्ली इन्भेस्टमेन्ट अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ र हजुरहरूले लिन सक्नुहुन्छ भने ट्रेडिङ पर्सपेक्टिभको लागि चाहिँ आफ्नो इन्डिभिजुअल स्टकहरूमा चाहिँ ट्रेडिङ सेटअपहरू बनेको छ भने चाहिँ मजाले ट्रेडिङ सेटअपहरू चाहिँ लिन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ स्टप लस र प्रोफिट टार्गेट चाहिँ सेट गरेर मात्रै ट्रेडिङ अपर्च्युनिटीहरू लिनु होला भनेर हामी सजेस्ट पनि गर्न चाहन्छौँ र हजुरहरूलाई चाहिँ किप इन्भेस्टिङ भन्न चाहन्छु र ह्याप्पी ट्रेडिङ पनि भन्न चाहन्छु। हस् त आजको हाम्रो डेली मार्केट अपडेट चाहिँ यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टक चाहिँ हामी कलेक्सनमा फन्डामेन्टल पर्सपेक्टिभबाट र इन्भेस्टमेन्ट अपर्च्युनिटिज त्यो सेक्टरमा कस्तो खालको छ र ट्रेडिङ सेटअप चाहिँ त्यो स्टकहरूमा चाहिँ कतिको बनेको छ भनेर पनि हामी डिटेल रूपमा एनालाइज गर्नेछौँ। हस्, thank you.